धार लाएर रम खाने। बरु मलाई चार हातको रसी देऊ। हेलो गुड मर्निङ साथीहरू। म चाहिँ अब आज यो घाँस काट्ने ठाउँमा आएरै भ्लग स्टार्ट गरेको छु। म आज कालकाफल घाँस काटिरहेको छु। यता हाम्रो
डन।
डन हुनुहुन्छ के अरे, हेर्नुहोस् पोज दिनु लाउनु भयो है।
पोज दिएको होइन, माल कम भए आजभोलि।
हेर्नुहोस् अब कुरा चाहिँ यस्तो हुन्छ के अरे, अब हामी घाँसको मुठा बल्ल बल्ल भारी चाहिँ मैले पुऱ्याइसकेँ है, रसीले बाँधिसकेँ, रेडी गरेर राखिसकेँ मैले घाँसको भारी। ल है साथीहरू, म तपाईँलाई एउटा कहानी सुनाउँछु है त। कहानी के हुन्छ भन्दा जङ्गलमा यो डर लाग्ने जङ्गल छ हेर्नुहोस् साथीहरू। यो जङ्गलमा कसैले सुई हाल्ने एकचोटि नामले बोलायो भने चाहिँ नबोल्नु होला, डर लाग्ने ठाउँ हो। यसमा जानुहोस्, तिनचोटि नामले बोलायो भने बोल्ने, एकचोटि बोलायो भने नबोल्नु होला। यहाँ किन भन्दा किचकन्नी
बारम्बार
बारम्बार आउने गर्छ,
तिग्रम
नबोल्ने अरे क्या, लजाउनुहुन्छ एकदम।
मोहित पारिदिउँ भनेर होला।
म मात्रै हो गरी यसो अलिअलि तराई गरेको, मात्रै हो गरी यसो अलिअलि तराई गरेको, नलजाउने तपाईँहरू त अब हेर्नुहोस् मस्तले। ल छिटो गरी जाऊँ होला, ढिलो हुन्ला।
यो कसिन
ल हेर्नुहोस् साथीहरू, भारी कस्नु जान्नुपर्छ है, सिक्नुहोस्
जान्नुपर्छ यार, झ्याउला नि।
ल साथीहरू, म चाहिँ खरबारीबाट घाँस बोकेर घर लागिहालेँ। अब म घर झरिसक्न लागेको छु। अगाडि यहाँ हाम्रो डन हिँडिराख्नु भएको छ। ल डन हिँडौँ न यार, नरोकिौँ। बरु मलाई चार हातको रसी देऊ,
यो घाँस बोक्न नलगाइदेऊ,
नलगाइदेऊ अनि बल्ल गीतै आएन है साथीहरू। साथीहरू डार बोक्दा बोक्दा हैरान परियो, डार बोकिया छ। हाम्रो आजको काम चाहिँ डार बोक्ने भइरहेको छ है। हेर्नुहोस् म यसरी थुपारिरहेको छु। अब म चाहिँ अब यसरी अब दार बोक्न फेरि पनि झर्दैछु म। ल त साथीहरू, म दार बोक्छु, तपाईँलाई पनि देखाउँछु। अब आजको दिन यस्तै यस्तै, बिहान घाँस काटियो भर्खर, अब दार बोकिया छ। अब एकछिन दार बोकेर खाजासाजा खान्छु। खाइसकेपछि फेरि अब यत्तिकै दिनचर्या बित्छ होला आज सायद। हेर्नुहोस् यी ट्याक्क लाएर मेरो घर त्यही नै हो। अनि ठ्याक्क लाएर यो चाहिँ गोठ भयो के अरे। अब यो गोठ चाहिँ परिवर्तन हुँदैछ है साथीहरूलाई। यहाँ तलनिरबाट बोकिरहेको छु मैले। दार बोकेर भाइ चाहिँ माथि पुगिसक्यो, म चाहिँ दार बोकेर आइसकेको छु। चिलाउनेको दार अलि बोक्न त अब के गर्नु, दार सबै एउटै बोकिराख्ने, तर चिलाउनेको दाल चाहिँ चिलाउने क्या खालि त्यस्तो हुन्छ है साथीहरूलाई।
चिप्रो मुनिको एउटा चिप्रो
है अब हामी दार लिएर यहाँ भर्खर फालिसक्यो फेरि। अब हामी घर जाने खाजा खाने तयारी हुँदैछ। ल अब आजको भ्लग चाहिँ अब यति नै होला, यहाँ बन्द गरिन्छ होला सायद।
अब खुकुरीमा
धार लगाएर अब
रम खाने,
रम खाने, धार लगाएर रम खाने, धार लगाएर रम खाने। साथीहरू हेर्नुहोस्, बाख्राहरू चाहिँ धेरै छैनन् है, त्यही 10-15 वटा होला नि।
म खाने।